प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति।
रुको जरा, सबर करो।
प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ। नेपाली कांग्रेस भोटै नमागिकन हतारिएर हौसिएर उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो।
हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने कर्णालीको पानी खोज्न थाल्यो भने कहाँ
Oh my God! Wow! Oh my God!
Hind महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कहाँनिर छ, सेतीको कहाँनिर छ भनेर खोजेर हुँदैन त्यो। अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यो। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता हो, अब अर्को पार्टीको नेता होइन। मैले सायद यहीँ बस्दा बस्दै हो कि माथि केन्द्रीय कमिटीको बैठकमा मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्रको अध्यक्ष सिद्धियो अनि उहाँले तपाईँको एमालेको मैले उहाँलाई त्यही जवाफ सोध्नका लागि नै त्यो भनेको थिएँ। हो, दुइटै सिद्धियो।
कहिले दुध पोख्ने, कहिले के गर्ने, कहिले के गर्ने। दुध बिकेन भने कुराउने बनाऊ अनि बिक्छ, लगेर पकाइदिए भइहाल्यो। जमाएर घिउ सिउ बनाऊ बिक्छ।
अब नेपालमा यस्तो गरिब भेटिने छैन जसको बैंक खाता नहोस्, बैंकमा पैसा नहोस्। यो एउटा सङ्क्रान्ति मात्रै होइन, आजको दिनले एउटा क्रान्ति ल्याएको छ, सामाजिक परिवर्तनको क्रान्ति ल्याएको छ। 90 रुपियाँ तोला सुन मैले किनेको छु,
अब फेरि केपी बाले तेल निकाल्ने भए।
अहिले 60,000 पुग्यो। त्यस बेला 90 रुपियाँमा एक तोला सुन किनेको भए बरु काम लाग्थ्यो। त्यो 90 रुपियाँ राखेको भए 90 रुपियाँले सुन आउँछ र तोला होइन। 90 रुपियाँले त सुन त छुन मात्रै पाइन्छ होला। म 90 रुपियाँ तिर्छु छुन देऊ भन्दा, नत्र 90 रुपियाँले सुन पाइन्छ जस्तो लाग्दैन। तर कुनै समय तोला पाउँथ्यो, अर्थात् पैसा त मूल्य घट्दो रहेछ।
अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने,
कस्तो देखिँदैछु म?
प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरैजसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो। म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ।
मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला, याद गर्नुहोला।
सांस्कृतिक व्यक्तित्व कृष्णजीले भन्नुभयो, दुईटा अध्यक्षको हल नछुटोस् कि जोडी नटुटोस् के भनेर। त्यो भवितव्यमा बाटोमा हिँड्दा हिँड्दै झलास्स भेट भएको जोडी होइन। मैले हिजो पनि भनेको थिएँ यही मञ्चबाट, प्रयासहरू भएका छन्। बाको कानमा जाने, बा आमा त बोक्सी छन्, पत्याउनुहुन्न भने विचार गर्नुहोस्, निदाएको बेला मुख सुँघ्न आउँछिन्। बालाई भन्ने, आमालाई गएर भन्ने, आमा बा त खतम जड्या भइसक्यो, अरू आनी बानी पनि खतम भयो, होइन भने निदाएपछि मुख सुँघ्नुहोस् त। अनि आमालाई मुख सुँघ्न पठाउने, बाउ चाहिँ कति बेर मुख सुँघ्न आउँछ आउँदैन, निदाए जस्तो गरेर बसे। अहिलेका अध्यक्षहरूलाई यो कुरा थाहा छ राम्ररी।
नेपाल अलिकति तरिका नमिलेर हो, यो पर्यटकीय देश हो। सुन्दरता हेर्न अन्त कहाँ जानु, नेपालै आउनुपर्छ। के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ, यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देखेको छ? आधा जिन्दगी खेर एक सिँगे गैँडा। यत्रो सृष्टिको चाहिँ नि सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन भने पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ? जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो राइनो भन्ने चलाएको छ, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? राइनो हुँदै हुँदैन त्यहाँ के को राइनो? गैँडा, गैँडा जसले देखेन, गैँडा भन्न नजानेर राइनो भन्छ। खैर, गैँडा भन्न नजाने। अब यो त पर्यटकीय देश हो। मयुर हेर्न यहाँ आउनुपर्छ, डाँफे बुनाल हेर्न यहाँ आउनुपर्छ, रेड पान्डा हेर्न यहाँ आउनुपर्छ। सगरमाथा अन्त संसार घुमेर देखिन्छ? बुद्ध जन्मेको ठाउँ अन्त खोजेर भेटिन्छ? यसरी यो त ठाउँै यो पर्यटकीय ठाउँ, यो पर्यटकीय देश हो। अलिकति घच्याघुचु भयो, भैँचाल गएपछि घच्याघुचु त भइहाल्छ, अलिकति घच्याघुचु भयो, तर यो देशमा फेरि पर्यटन अगाडि बढ्छ। हामी हरेस खाँदैनौँ।
48 सालमा मैले बिमा गरेका थिएँ। बिमा गर्न गएको उमेर कति भयो, अलिक बुढो भएको छौ भने हुँदैन। केही रोग बिमार छ कि छैन, मुटु, कलेजो, फोक्सो, किडनी, ब्लाडर, गल ब्लाडर सबै ठिक छ कि छैन, हड्डी खिएको त छैन, सुगर हाई छ कि, ब्लड प्रेसर छ कि। त्यति बेला फर्काई फर्काई नाप्दा पनि केही पनि भेटिएन र बिमा भयो। बल्ल आज सुगर भए पनि केही छैन, ब्लड प्रेसर भए पनि केही छैन, किडनी फोक्सो बिरामी हुन्छ भनेर त्यसका लागि त जीवन बिमा, यो स्वास्थ्य बिमा गरिएको। त्यसकारण निरोगी निरोगी छानेर बिमा गर्ने होइन, बुढाबुढी छानेर बिमा गरिराखिएको छ यहाँ गाउँमा। मैले 72-73 वर्षका बाआमाहरू भेट्थेँ पहिले पनि। कति हुनुभयो आमै, आमा कति वर्ष हुनुभयो भनेर सोद्धा, अब बुढी भएँ नि, 72 वर्ष पुगिसकेँ बाबु, अब कति बाँचिएला र भन्नुहुन्थ्यो। वृद्ध भत्ताको व्यवस्था 75 वर्षमा पाउने भनेपछि गएर सोधेको, कति वर्ष हुनुभयो आमा अहिले भनेको, 73 भएँ, अब जम्मा 2 वर्षमा वृद्ध भत्ता भेट्छु भन्नुहुन्छ। अब बाँचिन्न भन्ने त कुरै पो छैन, वृद्ध भत्ता भेट्छु भन्ने छ, वृद्ध भत्ता भेटेपछि त छोड्ने कुरा त भएन। त्यसकारण यसले बाँच्ने मनोविज्ञान मान्छेको साहस जगायो, सहारा दियो। 2 वर्षपछि त वृद्ध भत्ता भेट्छु, 1 वर्षपछि वृद्ध भत्ता भेट्छु, अहिले त 70मै भेटिन्छ क्या, मैले भेट्ने बेला भइसक्यो।
ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतम भयो। ग्यास निकाल्ने पनि कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउनु। अट्याक।
समर्थन गरेको थियो। अब अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले समर्थन गरे, पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन। यसपल्ट के भयो त्यस्तो फेरि ठ्याक्कै टर्न एबाउट, मान्छे उही। अनि पोहोर पनि नेपाली कङ्ग्रेस सरकारमा थिएन है त्यस बेलासम्म, भित्रभित्र के थियो म जान्दिनँ। हुन त नेपाली कांग्रेसको तर्फबाट अस्तिको मान्य रमेश लेखकजीको मन्तव्य सुन्दाखेरि नेपाली कङ्ग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर्दैन, होइन र? गर्दै गर्दैन। हजार चुहा खाके बिल्ली चली कण्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि। हजारवटा मुसा खाएपछि बिरालो कण्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति। अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई, वाह।
सबै कुरा बिर्सिएर हामीले सँगै मिलेर ठुल्ठुला काम गरेका छौँ। राम्रो काम भएको जति सबै आफूले गरे भन्छ नेपाली कांग्रेसले, राम्रो जति सबै आफूले गरे, अरूलाई एक छेउ जस दिन्छ। यसपल्ट पनि हाम्रा नेपाली कांग्रेस मात्रै होइन, अरू अरू यसो छरछिमेकका मित्रहरू पनि यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि। यो सरकार परिवर्तन यताउता खतरा खुत्रुकी सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो, कुन देश आयो, कसले गर्यो भनेर कहाँ अर्कालाई जस दिए, हामीले गरे।